नमस्ते साथीहरू, आज हामी पढ्न गइरहेको छौँ नासुको 2.1.2 मौलिक हक र कर्तव्य, राज्यको निर्देशिक सिद्धान्त, नीति तथा दायित्व। क्वेसन नम्बर 102, मौलिक हक भन्नाले के बुझिन्छ? यसको मौलिक हकको आवश्यकता, महत्त्व लेख्नुहोस्। 2.5 + 2.5, 2.5 + 2.5 गरी 5 मार्क्सको छ। यसमा हामी पहिला लेख्छौँ मौलिक हक भन्नाले के बुझिन्छ। मौलिक हकको परिभाषा हामी लेख्छौँ, संविधानमा मौलिक भनी उल्लेख गरिएको तथा उल्लङ्घन भएमा संविधानमै कानुनी उपचारको व्यवस्था गरिएको नागरिक तथा व्यक्तिको आधारभूत अधिकारहरूको समष्टिलाई मौलिक हक भनिन्छ। अनि अर्को बुलेटमा हामी लेख्छौँ, संविधानद्वारा प्रदान गरिएको र कानुनी रूपमा पूर्ण सुरक्षित गरिएको अधिकारहरूको समष्टिलाई मौलिक हक भनिन्छ। अनि हामी अर्को बुलेट लेख्छौँ, यसलाई नेगेटिभ राइट्सको रूपमा पनि लिइन्छ। यो राज्यको चाहना र क्षमता अनुसार उपलब्ध गराइन्छ। नेपालको अर्को बुलेट, नेपालको संविधानमा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यसरी लेख्ने। जस्तै हाम्रो मौलिक हक भनेपछि हाम्रो राज्यको चाहना, क्षमता, आर्थिक अवस्था, सामाजिक अवस्था अनुसार प्रदान गरिन्छ। त्यस्तै गरी हामी अमेरिकामा लेख्छौँ भने 10वटा मात्र छ, 10वटामा हामी सबै समेटिन्छ 10वटामा। त्यहाँ छ नागरिक हात हतियार घरमा राख्न, हात हतियार बोक्न पाउने अधिकार छ। अनि एउटा अर्को बुलेटमा छ त्यहाँको सङ्घीय सरकारमा नभएको अधिकार पनि राज्य र जनतामा हुने, त्यस्तो पनि लेखेको छ। यसै गरी भारतमा 6वटा छ, पाकिस्तानमा पनि 6वटा छ। यस्तै यस्तै मौलिक हक आफ्नो क्षमता अनुसार चाहिँ प्रदान गरिन्छ। मौलिक हकहरूको महत्त्व तथा आवश्यकताहरू निम्नअनुसार छन्। पहिलो बुलेट लेख्छौँ हामी नागरिकको आधारभूत अधिकारहरूको सुनिश्चित गर्न। अर्को बुलेट लेख्छौँ मानव अधिकारको संरक्षण गर्न। अर्को बुलेट लेख्छौँ न्यायिक अधिकारको संरक्षण गर्न। हामी अर्को बुलेट लेख्छौँ, चौथो बुलेट, लोकतान्त्रिक मूल्य, मान्यता र अधिकारहरूलाई व्यवस्थित गर्न। त्यसपछि हामी पाँचौँ बुलेट लेख्छौँ पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्न। त्यसपछि त्यसै गरी हामी छैठौँ बुलेट लेख्छौँ नागरिकको स्वतन्त्रता र समानताको संरक्षण गर्न। त्यसपछि हामी सातौँ बुलेट लेख्छौँ शोषण, भेदभाव र न्यायबाट संरक्षण प्रदान गर्न। त्यसै गरी हामी अर्को बुलेट लेख्छौँ राज्यको शक्तिलाई सीमाङ्कन गर्न अथवा राज्यको शक्तिलाई वाञ्छित सीमाभित्र राख्न। त्यसपछि हामी अर्को बुलेट लेख्छौँ कानुनको शासनलाई प्रवर्धन गर्न। मौलिक हक संविधानमा नै मौलिक भनी उल्लेख गरिएका तथा उल्लङ्घन भएमा कानुनी उपचारको व्यवस्था संविधानमै गरिएका नागरिक तथा व्यक्तिका आधारभूत अधिकारहरूलाई मौलिक हक बुझिन्छ। त्यसपछि हामी अर्को परिभाषा लेख्छौँ, संविधान संविधानद्वारा प्रदान गरिएका र कानुनी रूपमा सुरक्षित गरिएका आधारभूत अधिकारहरूलाई मौलिक हक भनिन्छ। यहाँ बुझिन्छ लेख्यो, अनि यहाँ हामी भनिन्छ लेख्यो। त्यसपछि यसलाई NEGATIVE नेगेटिभ RIGHT राइटको रूपमा पनि लिइन्छ। अर्को लेख्छु, मौलिक हक राज्यको चाहना र क्षमता अनुसार प्रदान गरिन्छ। प्रदान अनुसार उपलब्ध है, उपलब्ध गराइन्छ। यो हाम्रो राज्यको चाहना र क्षमता के छ, क्षमता यदि क्षमता अनुसार मात्र नदिने हो हक। त्यसपछि अर्को लेख्छु, लास्ट बुलेट यसको, नेपालको संविधानको धारा 16 देखि 46 सम्म माथि लेख्छु, 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यसपछि हामी लेख्छौँ मौलिक हकको महत्त्व तथा आवश्यकता। पहिलो बुलेट, नागरिकका आधारभूत अधिकारहरूको सुनिश्चित गर्न। त्यसपछि अर्को, मानव अधिकारको संरक्षण गर्न, न्यायिक अधिकारको संरक्षण गर्न। यो दुईवटा बुलेटलाई एउटैमा जोड्दा हुन्थ्यो। मानव अधिकारको संरक्षण, मानव अधिकार तथा न्यायिक अधिकारको संरक्षण गर्न। त्यसपछि हामी अर्को बुलेट लेख्छौँ, पाँचौँ बुलेट, चार 1 3 4 चौथो बुलेट, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित व्यवस्थित गर्न। अब हामी अर्को माथि लेख्छौँ बुलेट, पछाडि परेका वर्ग, पहिला वर्ग लेखौँ, वर्ग समुदायहरूलाई विशेष अधिकार प्रदान गर्न, नागरिकको स्वतन्त्रता र सम्मानको संरक्षण गर्न। त्यसपछि हामी अर्को बुलेट लेख्छौँ, शोषण, भेदभाव र अन्यायबाट संरक्षण प्रदान गर्न। त्यसैगरी राज्यको शक्तिलाई वाञ्छित सीमा भित्र राख्न, कानुन शासनलाई प्रवर्धन गर्न। ल साथीहरू, अब हामी क्वेसन नम्बर 103 मा जान्छौँ है। यो पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार, जुन समुदाय पछाडि परेको छ वर्ग समुदाय, उहाँहरूलाई विशेष अधिकार जस्तै भयो दलितको अधिकार, महिलाको अधिकार, ज्येष्ठ नागरिकको अधिकार, त्यस्तै यो भयो। अनि स्वतन्त्रता र समानताको संरक्षण गर्न, शोषण, भेदभाव र अन्यायबाट संरक्षण प्रदान गर्न, राज्यको शक्तिलाई वाञ्छित सीमाभित्र राख्न, सीमाङ्कन गर्न, शक्ति हाम्रो राज्यको शक्ति, सेना प्रशासनहरूको शक्तिलाई सीमाङ्कन गर्न के, त्यसै गरी राज्यको शासनलाई प्रवर्धन गर्न।